है गाइज नमस्ते, दैसै मैसैमा तपाईलाई स्वागत छ। आज पनि हामी छुट्टी मनाउन भनेर बाहिर निक्लिसकेका छौँ हामी बुढा र बुढी। आज चाहिँ हामी खासै कतै नजाने, यतै साइकुङ हामी बस्ने एरिया। यो साइकुङ चाहिँ एकदम टुरिस्ट एरिया हो। स्याटरडे सन्डे चाहिँ एकदमै भिड लाग्छ यहाँ चाहिँ। बाहिरको हङकङमा बस्ने मान्छेहरूलाई पनि त्यति हाम्रो नेपाली समाजमा पनि त्यति थाहा छैन यो यताको बारेमा। अलि कुनातिर पर्छ यो हङकङको मेन सिटीहरूभन्दा चाहिँ अलि परै पर्छ। त्यही भएर चाहिँ हामी बस्ने ठाउँ पनि यो पुरानो एरिया हो, त्यो देखाउन जाँदैछु म। हल्का यताउता हामी घुम्नेछौँ, खानपिन गरेर फेरि घरतिर फर्किनेछौँ। हामी आज बाटोबाट हिँड्दै हिँड्दै जाँदैछौँ, बस पनि लिँदैनौँ हामी, नजिकै हो। के के हुन्छ भनेर चाहिँ हामीले विस्तारमा देखाउनेछौँ। यो चाहिँ हामी जङ्गलको बाटो सर्टकट हिँड्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो फोहोरो पनि छ हङकङमा। फोहोरो ल्याएर फाल्ने ठाउँ जस्तो बनाएको छन् यहाँ। पुरै पुराना पुराना गाडीहरूदेखि ल्याएर सबै यसरी यहाँ टोयलेट जस्तो बनाएर के बनाएर रहेछन् कि के हो, यस्तो यस्तो बनाएर मान्छे बस्ने ठाउँ जस्तो। यहाँनिर एउटा सिमेन्ट मिल, सिमेन्ट गिट्टी बालुवा के के बनाउँछन् यहाँभित्र चाहिँ है। यो कतिलाई थाहा छ तपाईँहरूलाई, नेपालमा दही चिउरा के के भन्छ नि हो, त्यस्तै त्यस्तै टाइपको रहेछ। यस्तो यो फुलेको हो कि फलेको हो यार यो? बढी फलेकै हो जस्तो ल, यस्तो लटरम्म फले। गाडी चाहिँ नेक्स्ट लेभलै छ, नथिङ is impossible लेखेको रहेछ। यहाँ ट्याटु हान्ने ठाउँ पनि छ। र अहिले साइकुङमा पसलहरू सब अहिलेको आर्थिक मन्दीले गर्दाखेरि पनि होला होइन, अहिले जता गएर हेरे पनि पसल बन्द छन्। यहाँनिर त खै के कारको थियो, त्यो पनि 2-3 महिनामा चेन्ज भएर अर्को पनि फेरि गइसकेको छ, यहाँ अर्को कम्पनी आएको थियो। गाडीहरू चाहिँ खतरा खतरा छन् यहाँका मान्छेहरूसँग। यो जाने बेला जहिले देख्छु एउटा बुढी मान्छेले यो रोपेको।
के गर्नु
फोहोर फाल्ने सिस्टम चाहिँ यस्तो हुन्छ, मजाले व्यवस्थित गरेर राखिदिया हुन्छ। घरका फोहोर ल्याएर यिनीमा ल्याएर राख्यो, बिहानमा यहाँ गाडी आएर उठाएर लैजान्छ। यहाँ चाहिँ यो बाटो सफा गर्ने मान्छेहरू चाहिँ यसमा बस्छन्। यो चाहिँ देखेको बिल्डिङ चाहिँ हाम्रो जिम हो। बुढी र मैले जोइन चाहिँ गर्यो। बुढी पनि कहिलेकाहीँ हो, म पनि कहिलेकाहीँ हो जस्तो भइरहेछ। पुरानो ठाउँ भनेको थिएँ नि मैले तपाईँलाई, यो टिपिकल पुराना घरहरू के, हाम्रा नेपालतिरका घर जस्तो ढुङ्गाले छाएको। साइकुङमा यस्तो कोकोनट ट्री पनि छ, कोकोनट पनि फलिराखेका हुन्छन् खालि होइन। यो कहिले झर्छ र एक दिन टिपाउँला भनेर बस्छु म जहिले पनि यो बाटो आउने बेलामा, कहिले पनि भेटेको छैन झरेको। कृष्ण भाइ पनि आउँदैछ, अब भाइलाई आज साइकुङ एरिया घुमाउने भन्ने प्लानमा हो।
रुम सफा गरिरहेको थिएँ पुरै।
ए हो, अनि कस्तो रह्यो त सुताइ बसाइ?
एकदम राम्रै भयो दाइ।
हो ठिक छ। कृष्ण भाइलाई हङकङ कस्तो लाउँदैछ त?
दामी दाइ, दामी छ।
हँ, हामी लगाइरहेछ।
हजुर दाइ।
हाम्रो भाइ चाहिँ अब काले भाइ थियो नि, तपाईँहरूलाई थाहा होला, त्यो काले भाइ चाहिँ नेपाल गएको छ। अब काले भाइको ठाउँमा ऊ भाइ आएको छ। अब काले भाइ पनि 1-2 महिनामा भिसा लाएर आउँछ। त्यतिन्जेलसम्मलाई चाहिँ हाम्रो भाइ अब एक्लै कोठामा बस्न पर्ने स्थिति छ। डर त लाउन्न नि रातिमा?
लाउनु लाउनु।
हँ? भाइलाई चाहिँ हल्का यता हामी बस्ने एरिया चाहिँ चिनजान गराउँ भनेर हिँडिरहेका छौँ हामी। सब गाउँ एरिया, गाउँ दुर्गम गाउँ जस्तो हुँदैन हाम्रो ददलका टाइप के।
त्यो गाडी के राम्रो।
यो जस्तै के हो, बुढीले त आम्मामा एक्सन कट हान्दैछ बुढीले, के हो यो स्टाइल के हो भन्ने कुरा बुझिएको छैन हामीले होइन। हेर्दा त भर्खरकी बुढी जस्ती छ। के खाइ मुखमा? ए आगो आम्मामा, ए कलाकारै देखियो त्यो त। हाम्रो गाउँतिरको हुन्छ नि फुकेको जस्तो के,
मैले त पहिलोचोटि देखेँ यो त।
मैले पनि पहिलोचोटि देखेको।
लामा झाँक्री त है।
ए यिनीहरूको बिजी नभएर ऊ भूत निकालेको पनि हुनसक्छ। ल हेर्नु, यो चाहिँ यहाँ साइकुङ एरियाको बोटहरू बनाउने ठाउँ हो। बिग्रेका बोटहरू त्यहाँनिर बनाउँछ। यो पार्क गर्ने ठाउँ पनि हो यो। यसको लागि पनि लाइसेन्स ल्याउनुपर्छ यसको, यो पार्किङको पनि। यो पुरै एरिया बोटै बोटले ढाकेछ यहाँदेखि उतैसम्म होइन। माथिको यो गाउँ एरिया पनि हो। हाम्रो फुल फुलेको हो। यो अब यो यहाँ मान्छे यहाँ घुम्न आउँदाखेरि यिनै ठाउँ हेर्न आउने हुन् क्या, यस्तो उतातिर हुँदैन सहरतिर। यसो यताभित्र पनि जामबुढी यता गएर त्यहाँबाट निक्लौँला है। यो एरिया चाहिँ यस्तै हो, यी गाउँको स्टाइल के। यस्ता यस्ता पसलहरू पनि छन् ठाउँ ठाउँमा। ए सानो साना यिनै ऊ भएर ऊ भइसकेछ। यस्तो यस्तो राम्रो राम्रा पनि रहेछन् कपडा जुत्ता झोलाहरू। यो एरियामा भनेको यिनै हुन्, यस्तै यो काचाक र कुचु। हङकङको पुरानो हङकङ कस्तो थियो भन्ने मान्छेहरूलाई चाहिँ यो ठाउँ इन्ट्रेस्टिङ लाग्छ। हामी त गाउँठाउँमा बसेको मान्छेहरूलाई यस्तो त अब नर्मल हो, अझ यो त झन् सफा हो। हामी हिलो सिलो खेलेर आएका मान्छेहरूलाई त होइन खोल्या छैन। नसक्ने यहाँ पूजाका सामान किन्ने ठाउँ, यस्तो साङ्ग्रो ठाउँ छ यो चाहिँ। कपाल काट्ने, सस्तोमा कपाल काट्ने हो भने $70 यहाँ रहेछ है। यो त म पनि गएको छैन, जान त।
यो लोकलवाला हुन् क्या होइन त, जस्तै छ लोक। फुललाई सजाउने सजाउने रहेछ क्या। यो उसका इन्जिन सेन्जिन बनाउने हो क्या। सिट ब्याक एन्ड रिल्याक्स अरे। भाइ ऊ त्यो हाम्रो रेस्टुरेन्ट ऊ त्यहाँ भयो कि ऊ त्यो घर सी फुड खानलाई आउँछ नि क्या यहाँ।
हो र।
यस्तो यो एरिया नै फेमसै यही यसकै लागि हो। यदि तपाईँहरू समरमा बोटमा गएर बोट पार्टीहरू गर्न चाहनुहुन्छ भने यहाँदेखि पनि रेन्ट गर्न मिल्छ। 5-6 हजारमा ग्रुप गरेर खाना इन्क्लुड के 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 पनि हुन्छ। यो यहाँदेखि यिनै बोटहरू जान्छन्, यो सब बोटहरू। अहिले जाडोमा त थन्केर बसेको नि होइन। यो यहाँनिर चाहिँ एउटा बोटल सप पनि छ कि, यो फेमस चाहिँ मोस्टली हर देशको बियरहरू छ कि यसमा चाहिँ, हाम्रो देशको चाहिँ छैन होइन। मोस्टली अब यो युरोप, अमेरिका यिनी यिनी टाइपका के। हाम्रो देशको त अब हुनलाई अलि धेरै टाइमै लाग्छ, मैले नै बनाउनु पर्छ जस्तो छ बियर, अनि त्यसपछि बल्ल बिक्न थाल्छ।
उसमा कहाँ सकिन्छ र दाइ?
अनि भाइ जहिले पनि बिजी हुन्छ नि।
किन यस्तो कारण के छ र यसमा यस्तो?
सी फुडको लागि फेमस हो यो ठाउँ। सी फुड खानलाई चाहिँ यहीँ आउँछ नि क्या, सी फुड खाना।
खाना यतै हो सबै।
त्यहाँ हेर्न माछा कत्रा कत्रा खान त्यो पकाइदिन्छन् नि। पछि त मान्छेलाई लाग्यो कि समुद्रैबाट ल्याएको, त्यो पालेका नि।
ए त्यो समुद्रकै हो।
Combine is okay, we are 3।
100, you pay 500 each. Okay, now I give you 2 hour. For the mistake around. How about 5 here?
भाइ भोक लागिसक्यो कि के हो? पानी सानी खाने होस्। मिठो त मिठै हुन्छ होला यार। हामीले माछा किनेको थियौँ नि बुढी, सिधै नि चाइनामा किनेको थियौँ नि। ल हेर्नुहोस् यहाँ चाहिँ अब यिनी बोटहरूले आफूले फार्मिङ गरेका माछाहरू ल्याएर बेच्छन्। सब कर्नर कर्नरमा बोट लगाएर बेच्छन् क्या बेलुकासम्म। चङ्गा उडाएर रहेछन् उहाँ, हेर न कत्रो पुच्छर बनाएको यार त्यो चङ्गाको। हाम्रो देशमा बनी बनाउँछन्, त्यही पनि अब व्यवस्था गर्ने मान्छे भएन क्या एउटा। ज्वाइँ हुनुहुन्न यहाँ काम गर्नुहुन्छ। यही यो गल्फ कोर्स छ यहाँबाट उता को
आँखा पनि दाइ भइरहेको
त्यसमा पुरा रेसिङ हुन्छ यहाँ, कसले जित्ने भन्ने के। अब त्यहाँ 2 4 6 8 10 12 14 18 जना बस्छन् त्यहाँ, त्यहाँबाट पेल्छन्, रेसिङ हुन्छ यहाँ। पाम ओइल त होला होइन कि के हो यार, पाम ओइल बनाउने त होला यसको। कत्रो पुच्छर हो अब यार त्यो उसको, झिलिमिली रहेछ त्यो। हावा सैला आहा आज चाहिँ, त्यही भएर पनि होला। यो जुन ठाउँ छ नि यो त पछि डेभलप गरेको, यो सबै समुद्र पुरेर बनाएको यो एरियाहरू, यिनी सब समुद्र पुरेर बनाएको। यो डाँडा डाँडामा घरहरू, त्यतातिर ऊ त्यो सरकारले त्यो एरिया साइडमा यो पहिलाको यहाँको जुन रैथाने छन् नि, जुन माछा मारेर बस्थे त्यो गोराहरूको पालामा, तिनीहरूलाई ऊ तिनी बिल्डिङ त्यहाँ ठुल्ठुला बिल्डिङ कता कता त्यहाँनिर छन्। अहिले पनि तिनीहरूलाई सरकारी घर दिएर व्यवस्थित बनाएको के त्यहाँ अहिले पनि छन्।
होस्
त्यो काफल टिप्न जाने बेलामा बाटोमा पर्छ त्यो घरहरू।
होइन, यो ठाउँ त्यस्तो डेभलप थिएन होला।
कहाँ डेभलप हुन्छ र यो त अब त्यही गोराहरूले लिएपछि यिनीहरूले त्यो गाउँ जस्तो एरियालाई अब घुम्ने ठाउँ जस्तो बनायो कि सहरदेखि टाढा, त्यही भएर फेमस हो। अब यहाँ आएर बिचहरूमा खेल्न, यिनी ढुङ्गामा बस्न उतातिर कहाँ पाइन्छ र होइन। यस्तो यस्तो हेर्न उतातिर त अब गजाङगुजुङ घरहरू 300 स्क्वायर फुटको घरमा कोचेर 300 पनि ठुला हुन अझ मान्छेहरू 200 स्क्वायर फुटको घरमा 280 स्क्वायर फुटको घरमा कोचिएर बसेका हुन्छन्। घुम्न आउन त एक दिनलाई त यहाँ त रमाइलो छ नि।
हाम्रो ठाउँको दाइ डाँडा पनि राम्रो देखिने के, हाम्रो ठाउँको दाइ डाँडा पनि राम्रो देखिने के, विकट भएको ठाउँको विकटै देखिने रहेछ कि दाइ, राम्रो भए पनि विकटै देखिने।
अरे हाम्रो यो
यो डाँडा दाइ त्यो ददलकाको मात्राको त हात्ती डाँडै भन्ने ठाउँ छ कि दाइ एउटा, सेम टु सेम त्यस्तै छ यो डाँडा।
अरे त्यो हाम्रो ठ्याक्कै ददलकाबाट पारीको डाँडो देखिन्छ नि, त्यो माथिको डाँडो पनि त यस्तै त देखिन्छ, त्यो खाली न खाली एक दुईवटा घरहरू नै हिँड्न आउँछन् मान्छेहरू यहाँ। 200 कति लिन्छन् एक दिन, दिनभरिको। बिहान ऊ त्यहाँ आएर रेन्ट गऱ्यो, यस्तो सिङ्गल आफू बस्ने या डबल बस्ने, अनि आफूले त्यही चलाउँदै बस्ने।
लग्जरी होला है। पनि यस्तै सफा के अरुणाचलको पनि दाइ, त्यहाँको प्राइभेट ट्राइबल केटी पनि यस्तै चाङपुङ चाङपुङ के के भन्छन्।
हाम्रो हिरो भाइ पनि आएको छ हाम्रो भ्लगमा।
Hello, Daisai Maisai family.
के छ भाइ तेरो हालखबर?
भाउजू दर्शन
ल यो एरियामा चाहिँ बुङ्गुरले गर्दाखेरि चाहिँ यस्तो सिस्टम बनाएछ अहिले चाहिँ अटोमेटिक होइन। ठ्याक्कै यहाँ हात केही गर्न पनि पर्दैन, यहाँ थिचिदिएपछि यो खोल्ने हाल्यो अनि आफै बन्द हुने रहेछ।
छ क्या त्यही हाम्रो कजबेमै, त्यही भएर मैले
अनि म यहाँबाट तल गएर झिकेर लगेर रोपेको त्यस्तो भयो। त्यो जङ्गली केरा रहेछ कि। नेपालका असला जस्ता त छन् भाइ यहाँ पनि।
उसको साथीहरूसँगै एउटै ग्रुपले कन्ट्र्याक्ट गर्छन्। अब कतिको गर्छन्, 6 महिना 3 महिना
यहाँको मन्दिर हेरेर यहाँ खुला
ढोक गरेन
सही राम्रो राम्रो फुलहरू लगाएर रहेछन् त्यहाँ। पिपलको बुट्टा मुनि बसे जस्तो यो चाहिँ स्याहार हावा। मलाई त खासै मन पर्दैन यहाँ। टमाटर फुलेछ, त्यो टमाटर यहाँ हाम्रो घरको पनि सही राम्रो भयो टमाटर त।
कबेली जस्तो लाग्यो।
यहाँ छन् बुढी, यहाँ घरको स्थिति यस्तो भएछ यहाँ गरिदियो होला।
गाडु मरेको थियो कि त्यसलाई मैले बोकेर
कर्कलो यहीँभरि छ, अब जान टिप्न जान झ्याउला
झ्याउ होइन, डर लाग्छ भन्नु।
डर लाग्छ हो।
कस्टमरको लागि टेन्सन भएन, आफैले गर्नु आउँछ जब हो यो बसमा क्यास निकाल्नु
त्यही खाने कि के गर्ने, म्याकडोनल्ड खाने कि के गर्ने, नुडल?
पिरोवालामा जाऊँ न।
म हो म हो म हो म हो म हो म हो को हो भन्छ यार, मलाई चिनेन क्या अहिले।
म पनि हो ओ सोल्टिनी हो ए सोल्टिनी
हामी हाम्रो यहाँ सागर भाइ पनि आइसकेको छ। अब सागर भाइ, हाम्रो कृष्ण भाइ, मेरो बुढी, म, अनि हामी बसेर अब यहाँ नुडल अर्डर गरेर खाँदैछौँ, पिरो पिरोवाला नुडल।
धरमपत्नी बेटर हाफ।
आएपछि अब हेरौँ के के आउँछ।
कस मैले त एउटा दुईवटा भिडियोमा चाहिँ
हाम्रो नेपालको जस्तो फुच्चे कोक आएको छ यहाँ सिसामा, हङकङमा त्यति पाइँदै पाइँदैन। खाना पनि आइसकेको छ भाइ।
हेलो गाइस, देखो ना देखो ना देखो ना, हम लोग वेजिटेबल नूडल खा रहे हैं, लंच टाइम गाइस।
ल हाम्रो भाइको भेजिटेबल, हाम्रो चिकन खाँदैछौँ।
म चाहिँ मांसाहारी होइन, म चाहिँ शुद्ध शाकाहारी, जातले चाहिँ छेत्री हो, तर पाराहरू फेरि उपाध्याय बाहुन होला, पण्डित वाला पारा।
कहिले काहीँ।
अनि अर्को त्यो वाला चाहिँ रातिमा खानेवाला
अनि राति परेपछि बाहुन, रात परेपछि डाउन, थाहा छ नि
डाउन त्यो वाला रहेछ यो।
त्यो।
ल ठिक छ, ल अब हामी इन्जोय गर्छौँ है त। अब जाँदैछौँ, अब मिठो चाहिँ भएन खास खाना चाहिँ। हाम्रो भान्जा पनि आज भेटिया नि यहाँ, भान्जा फेरि आज स्कुलबाट
त्यो पितासँग आएको। हाई अगेन। कण्ठै छ के कण्ठै।
तैसै मैसै गर्दैछन् भान्जाले पनि।
कति पैसा दिनु दाइले?
बसेँ त्यहाँ
ए बस्नु।
खाना मिठो भएन खासै त्यहाँ। अब चाहिँ हामी
सदाबहार म्याकडोनल्ड
के अरे
राउन्ड 2 होइन त्यो।
राउन्ड टू आज चाहिँ खाना चाहिँ यस्तो भयो। भाइले पनि सुप मात्र खायो। यस्ता यस्तै देख्यो भने त च्याप्पै समात्छ। मलाई त पहिला
त्यस्तो हुनुहुन्थ्यो।
बिहेको बेलाको मेरो फोटो देखिन्छ मतलब तर्सिन्छ त्यस्तो। यति दुब्लो थियो त्यो कोट लाउँदाखेरि पनि हुँदैन। गाउँतिर त्यो कौवाहरू धपाउनलाई त्यो यसो बनाएर राख्छन् नि, यस्तो नराम्रो बनाएको थियो यार, मलाई छक्का जस्तो देखियो थियो। अझ दारी सारी काटेर चिटिक चाटक भएको है, मेकअप हान्दाखेरि त अनि त्यो ठ्याक्कै देखिन्छ नि त। हाम्रो तपाईँहरू हङकङमा कोही हुनुहुन्छ, मिठो खाना खान चाहनुहुन्छ भने पकाउने म र भाइ हो, रेस्टुरेन्ट यो हो, आउन सक्नुहुन्छ हाम्रो रेस्टुरेन्टमा। मिठो मिठो खाना बनाएर खुवाउनेछौँ। साइकुङमा हाम्रो नेपाली रेस्टुरेन्ट भने पनि नेपाली रेस्टुरेन्ट नै त होइन, मोमोसम्म चाहिँ छ हाम्रोमा। ल हेर्नुहोस् यो मैले रोपेको फुल कति राम्रो भएको छ। अब आज हामी बार्बिक्यू खान जाने भनेका छौँ फ्यामिली, अनि हाम्रो भाइ पनि आएको छ। अनि आज चाहिँ हल्का चटनी बनाउँछौँ हामी, त्यहाँ पोलेर खाने मात्र काम। हाम्रो चाहिँ अब स्टक आएको रहेछ मासुको होइन, मासु चिकनहरू यताउता, यसलाई फ्रिजमा हाल्न पर्यो। अब हामी रातिको ड्युटीमा हिँड्दैछौँ। यी गुटुङटुङ यहाँ त टन्नै पो छ नि त यहाँ त अहिले। हाम्रो प्रकाश ज्वाइँ पनि आज लगमा हुँदै हुनुहुन्छ मैसै मैसैमा।
दसैँ मसैमा हजुरहरूलाई स्वागत छ।
अब आज हामी लिएर बोकेर हिँड्दैछौँ, आज चाहिँ बार्बिक्यू खाने भनेर। ल हेरौँ के के हुँदै गर्छ। ल हामी अब फाइनल्ली छिरिसकेका छौँ। हाम्रो भाइ ए आज त हाम्रो भाइ पनि छ, बुहारी पनि छ। लट्ट लाएर अब भित्र छिरियो। खतरा रहेछ त्यहाँ त लाइटिङ साइटिङ। ल हाम्रो यहाँ अब टोलीहरू सब मासु झिक्दैछन्, कोहीले उता भेजिटेबलवाला प्रकाशले ल्याएको, उता ड्रिङ्क्सहरू रहेछ होइन, चिकनहरू यहाँ रहेछ, पोर्कहरू,
त्यो अस्ति नै उमा
ल्याम्ब कहाँ ल्याम्ब ब्ल्याक पेपर चिकन सीमित अलिकति त्यो हाल।
फिस होला, यति चाहिँ हो क्या यो। ल यहाँ भोकाएर आएका छन्, आगो बल्ने कसरत चल्दैछ यहाँ चाहिँ।
ढुङ्ग्रो लिएर आउनु पर्ने।
यस्तो बिहा नभएको मान्छे पनि यति लजाएर बसेपछि कहिले बिहा हुने यस्तो? भाइ
एक दुई हप्तालाई हो।
उसिनेको मकै हो?
होइन, काँचो छ, दुधै मकै।
उसिनेको हो यो।
खै कोकोनट वाटर कता छ?
यसको लेभल नजिकै छ नि त।
यहाँ त त्यति कोइला होइन त, यता ट्रान्सफर गर्ने नि भयो।
यो कोइला उता ट्रान्सफर गर्ने
एयरड्रप हो।
गाउँभरिका मान्छे त्यसलाई हेर्न भनेर गएछन् अरे, जान त छैन मान्छे त, काट्दैछ एडिटरले सब रोलै। अनि त मुभीको नाम आउनु थालेछ, मान्छे त हिँड्न है त, ऊ पनि दिन्छ अब मुभी हेर्दैछु भनेर सानसित गएर अगाडि बसेर हेर्न थालेछ।
त्यो ऊ हेऱ्यौ बल्छी धुर्वेको मुभी हेरेर त्यो रोको के चाहिँ कस्तो चाहिँ मुभी होला कि त्यो?
यस्तो माछा, यो जापानिज माछो।
आज बिहान राजु दाइले फोन गर्नुभएको थियो।
को हो राजु दाइ भन्ने?
ल
तैसै मसैमा स्वागत छ।
चियर्स।
सबैले अब म एउटा एक्टर भएर यताबाट मैले भन्ने बेला सपोर्टिङ एक्टरले पनि त्यही डाइलग भन्नु पर्यो नि त।
राइटर एउटा हुन पर्यो।
भिलेन त अब हामी हिरो साइड भनौँ, भेजिटेरियन खानेहरू भिलेन।
झन् राम्रो नि त लास्टमा मर्ने हिरो हिरोइन हो, भिलेन भाग्छ। फेरि सेकेन्ड पार्ट आउला नि, आत्मा भनेर आउनु होला।
हाम्रो चाहिँ यस्तरी पाक्दैछ।
मलाई अलिअलि त ऊ भोइस
तर के भेजिटेरियनहरूलाई के you already know how it's gonna taste, like nothing exciting.
What nothing? त्यो बिफ मटन त एउटै, सबै एउटै टेस्ट हो।
किन छोड्नु भयो त बिफलाई?
होइन, मैले अस्ति भगवान्को हेरेँ, this is chicken. तसै मैसैमा स्वागत छ, चिकन खिलाउँछ
पोर्क भनेको
धर्मकै लागि गर्ने भने
यता चाहिँ भेजिटेरियन आइटम हो, तर त्यहाँ बिच बिचमा अलिकति
नेपालमा चाहिँ
नर्मल
त्यो पनि हुन पाउनु।
ल यहाँ डिस्कसन हुँदैछ के के खाना हुन्छ के के खाना हुँदैन भनेर।
धर्मको नाम दिने भने चाहिँ कुनै
होइन, मैले पहिला खान्थेँ।
ल जसलाई जे मनपर्छ त्यही खाऊँ ल भयो।
जय साहब, मेरो दिदीको रिस कडा छ, हजुरले केही नबोलिदिनु होला है।
भाउजू प्लिज कट है, भाउजू प्लिज कट है।
के कट गरौँ नै? अब त परे नि काट्दिनँ भन्नु न,
प्रकाश भाइको
अरू एउटा कोठामा राखेर इन्टरभ्यू लिनु म रेडी छु। त्यो पनि ऊ लगाएर के त्यो
बुर्खा लगाएर
चाहिँ के भन्नुपर्छ भने प्रकाश दाइलाई कसरी सुरु भयो भन्दाखेरि
युकेमा बच्चा पाएपछि यही बियर दिन्छन् के हस्पिटलमा।
होइन,
कफी टाइपको हो क्या, कफी टाइप हो।
भाउजू ट्राई गर्नु त, कि यो हेर्नु न कस्तो डढिसक्यो कि।
भाइले खा होइन, पोल्या पोलै छ। स्क्विड हो त्यो, हिजो काटेको थियौँ नि हामीले। हाम्रो भाइ चाहिँ आसामबाट आएको छ, उसले चाहिँ आसामी, नागाल्यान्ड, हिन्दी, नेपाली, बङ्गाली बोल्छ, आदिवासी बोल्दो रहेछ। ल
के बोलेर सुनाउनु पर्यो नि त।
ल मेरो नाम के हो भनेको सबै भाषामा भन् त। मेरो नाम कृष्ण हो।
মোৰ নাম কৃষ্ণ, মই অসম চোটা তিনচুকীয়া ডিষ্ট্ৰিক্ট পৰা হয়।
के हो त्यो भाषा पनि भन्नु?
মোৰ নাম কৃষ্ণ লাগে, মই চলতে মজা লাগতে মাংস সেগাতে আকৌ খাতে আকৌ এইগিলা।
हाम्रो ज्वाइँले फेरि के के भाषा बोल्नुहुन्छ अरे?
मैले मायाको भाषा बोल्छु। त सही म सही, तै सही म सहीमा हजुरहरूको हार्दिक स्वागत छ।
तै तै म होइन, मै मै मै।
दाजु काट्नुलाई
लास्टमा दाजीसम्म पुग्नु भयो।
भाउजू इरिटेट हुनुभयो के। तै सही मै सहीमा हजुरहरूको स्वागत छ।
आज समाल स्टाइल गर्नु न, ए गर्नु न।
Breathe in Joy, breathe in.
Guys ठिक छ गाइस, गाइस हाई गाइस। त
जोइलाई त लेसनै दिनु पर्ने हो नाम।
भाउजू प्लिज एडिट है।
जय भयो, छोडिदिनु।
तै सही मै सहीमा हजुरहरूको स्वागत छ।
Finally you did it.
को हो सर? ल
लोकल त शाहरुख खानै हो नि, यस्तो गर्छ नि शाहरुख खान।
यो चाहिँ शाहरुख खानको फ्यान हो, यो बिग फ्यान।
अलि भुँडी
यसलाई शाहरुख खानको बारे केही भन्यो भने ऊ पुरा
पिटिदिन्छु, मान्छे पिटिदिन्छु।
Diet fan हो। मलाई त्यो मुभी सुभी होइन कि, I like his life and like how smart he is, त्यो चाहिँ मनपर्छ।
Personality.
म चाहिँ आफ्नो फ्यान है।
सेन्स अफ ह्युमर खतरा लाग्छ कि।
यसरी फन फन फर्काइदिनु न हातले।
खोज्या त त्यही हो नि, बुढीले पागल भनेपछि अनि के हाल्छस्?
ए।
आएन के त्यताबाट?
होइन, मेरो मोबाइल खै।
Like, comment and subscribe.
If you don't, you will die. If you don't, you will die.
ल गाइस, हाम्रो चाहिँ आज एकदमै फन्टुस भएको छ यहाँ, हामी हाँस्दै पनि छौँ होइन।
आज धेरै
होइन, भाउजूले रिस पोखेको मैले बुझेँ।
हाम्रो यो ज्वाइँले चाहिँ एकदमै हँसाउनु भएको छ है। हामी हाँस्दा हाँस्दा अब यहाँ जाने पनि बेला आइसकेको छ, 10 पनि बजिसकेको छ। ल guys, thank you for watching.
हाम्रो चाहिँ कसरी पनि नयाँ र हामीले नयाँ नयाँ कुराहरू लिएर आउँदैछौँ, त्यसको लागि चाहिँ हजुरले चाहिँ तै सही र मै सहीमा चाहिँ सब्सक्राइब गर्न पर्यो।
सब्सक्राइब
अनि लाइभ हुँदा हजुरहरूको जे पनि क्वेसनहरू छन्, जे पनि सुझावहरू छन्, हामीले दिँदा हुन्छ। कसरी हामीले चाहिँ यो कुरालाई अनि यो च्यानललाई चाहिँ हामीले चाहिँ कसरी राम्रो बनाऊँ, त्यसको लागि चाहिँ हामीले चाहिँ हजुरहरूलाई स्वागत गर्दैछौँ।
इम्प्रुभ गर्न सक्छौँ अहिलेलाई हामी छुट्टिन चाहन्छौँ।
जय नेपाल, नेपाललाई राम्रो बनाउनु।
राम्रो बनाउनुहोस्।
जय नेपाल।
जय नेपाल।